15 वर्ष। लाइक जवानी आयो मलाई, अब के गर्नु सक्छु कि म, because मैले 15 वर्षमै, 14 वर्षमा मैले
ए, कसरी थाहा हुँदो रहेछ जवानी आएको चाहिँ?
त्यो अब अभियसली डर लागेको थियो, अलिकति नर्भस। खै आफूलाई त अब त्यस्तो लाग्दैन, त्यही धोती नै भन्छ हामीलाई, हामी धोती नै होइन है। मान्छेहरूले त्यो छोटो लुगा लगाएर मात्रै बोल्ड भन्दैन। फर्स्टमा लाउँदाखेरि it was like comfortable भइरहेको थियो, मैले टाइटली बाँधेको थिएँ। जब मैले कार्टविल गरेँ, कार्टविल गर्दाखेरि चाहिँ त्यो माथिको फुस्किँदाखेरि चाहिँ अब तपाईँहरू सबैजना सोच्नुभयो कि मैले यस्तै ड्रेस लगाएर नाच्दाखेरि मेरो प्यान्टको जिपै खोल्यो। त्यहाँनिर पनि मेरो जब फुस्क्यो, लाइक I was quite ला डर लाग्यो मलाई। पिरतीको रनको मागुमाउ सातपनको, मर्छु तिम्रो मन मिल्ने साथी जीवनको, हुन्छ भने आँट मसँग।
हिट नेपाल, जे हिट त्यही फिट।
तपाईँलाई थाहा छ शिवानीको अर्थ के हो? शिवानीको
शिवानीको, शिवको समथिङ, I don't know.
तपाईँको नाम कसले राखिदिएको?
मेरो नाम मम,
शिवानी।
हजुर ममाले शिवानी।
तपाईँलाई आफ्नै नाम चाहिँ कस्तो लाग्छ?
मलाई आफ्नै नाम राम्रै लाग्छ,
भनेको कुनै बेलामा चाहिँ त्यो नाम परिवर्तन गरौँ भन्ने सोच आयो कि आएन?
आएन त्यस्तो, जे छ त्यसमै म खुसी छु।
आएन। शिवानी है।
हजुर।
शिवानी गिरीलाई चाहिँ यो मोल्डिङ फिल्मको रुचि किन भएको?
मोडलिङ फिल्मको रुचि किन भएको भन्दा सायद म बच्चादेखि नै डान्सिङ भयो, जस्तो सिङ्गिङ भयो, अनि स्पोर्ट्स भयो, सबैमा भाग लिई नै रहेको हो। अनि सायद त्यसैले गर्दाखेरि होला मलाई मोडलिङतिर इन्ट्रेस्ट भएको, मोडलिङ मुभीलाई।
कोही मान्छेलाई देखेर पनि जस्तो फिल्म हिरोइनहरू हिरोहरूलाई पर्दामा देखेर चाहिँ इन्ट्रेस्ट हुन्छ क्या धेरैलाई चाहिँ।
हजुर।
तपाईँलाई त्यस्तो भयो फलाना जस्तै म पनि नाच्न पाएँ
होइन, मलाई त्यस्तो भएन, because मेरो आफ्नो मम्मी नै नायिका हुनुहुन्छ है, उहाँ नै मुभी बनाउनुहुन्छ, फिल्म मेकर, उहाँ नै प्रड्युसर हो प्लस एक्ट्रेस हो। अनि साथै उहाँले नयाँ कलाकार पनि खोजिरहनु भएको थियो यो कहीँ कतै मुभीको लागि। अनि उहाँलाई पनि मैले सजेस्ट दिन्थेँ कि उहाँ यस्तो एक्ट्रेसलाई हाल्नुहोस्, उस्तो एक्ट्रेसलाई हाल्नुहोस्, नायिकालाई हाल्नुहोस्। अनि सँगसँगै उहाँले सरप्राइज दिनुभयो क्या, यो फिल्मको नायिका चाहिँ तिमी हो भनेर।
हो?
हजुर।
ओके। किन बनाउनु भयो होला मम्मीले तपाईँलाई नायिका? के देखेर होला?
सायद मेरो ट्यालेन्ट देखेर होला, जस्तो मिस भारत जितेर आएकोदेखि उहाँले चाहिँ मलाई अगाडि नै मैले उहाँलाई भन्दाखेरि मलाई हाल्नुहोस् न, म गर्छु होइन, एक्सपिरियन्स हुन्छ नि उहाँलाई भनेको थिएँ। त उहाँले भन्नुभयो 15 वर्षमै अब किन यति छिटो कलाकार हुन्छौ, धेरै टाइम छ, यस्तो यस्तो भन्नुभयो। अनि सडनली म मिस भारत आफै दिल्ली गएँ, बम्बई गएँ, अनि मैले मोडलिङ गरेँ जति गर्नु थियो। अनि मिस भारत जितेर आउँदाखेरि चाहिँ उहाँलाई पनि सरप्राइज भयो कि 15 वर्षमा चाहिँ अब आफ्नै छोरीले जितेर आउँदाखेरि उहाँलाई पनि एकदम प्राउड फिल भएर चाहिँ उहाँले मलाई
तपाईँको बालापन कति उमेरमा सकिएको अरे?
15 वर्ष
15 वर्षमा बालापन सकियो है?
त्यो भन्दामा होइन, लाइक जवानी आयो मलाई, अब के गर्नु सक्छु कि म, because मैले 15 वर्षमै, 14 वर्षमा मैले मिस भारत जितेर आएँ।
ए,
14 वर्षमा मैले मिस भारत जितेर आउँदाखेरि चाहिँ अगस्तमै ठ्याक्कै 15 वर्ष पुग्दा पुग्दा उहाँले सरप्राइज दिनुभयो।
कसरी थाहा हुँदो रहेछ जवानी आएको चाहिँ?
त्यो अब त्यो सेन्स पाराले नजान्नुहोस् होला, जवानी भन्दामा मलाई पनि एउटा के गर्ने कन्फिडेन्स आयो आफूलाई कि म के गर्नु सक्छु भनेर।
ए ओके, ए ओके। अहिले 19 वर्षको भइरहँदाखेरि चाहिँ कति गरेँ भन्ने लाग्छ?
मैले जतिसम्म गरेँ मेहनतले गरेँ है, because तपाईँहरूले साथै यसमा नयाँ आर्टिस्ट देख्नुहुन्छ, पुरानो आर्टिस्ट देख्नुहुन्छ, अनि गाइडनेस भयो हामीलाई पुरानो आर्टिस्टकोबाट, जस्तो दिलीप मामा भयो, किशोर मामा भयो, साथै मेरो मम्मी भयो, विशाल चामलिङ हाम्रो त विशाल मामा भयो। अनि सो त्यो हामी नयाँ कलाकार भएर हामीले like they have taught lot of things, हामीलाई के गर्दा कस्तो हुन्छ, सजिलो कस्तो खालके क्यामेरा वाइज उहाँले सिकाउनु भयो।
पहिलोपटक तपाईँले सिनेमाको लागि फर्स्ट टेक दिँदाखेरि कतिको डर लाग्यो? डर लाग्थ्यो?
हजुर, अभियसली डर लागेको थियो, अलिकति नर्भस, स्क्रिप्ट रटेको रटेको थिएँ एन्ड फर्स्टमा मेरो किशोर मामासँग थियो।
ए ओके।
अनि त्यही अलिकति डर पनि लागिरहेको थियो, अनि एउटा च्यालेन्ज भयो, आमा छोरीको बिचमा च्यालेन्ज भयो।
भनेको सुटिङभन्दा अगाडि च्यालेन्ज भयो कि फिल्मभित्र च्यालेन्ज भयो?
फिल्मभित्र चाहिँ तपाईँहरूले देख्नुहुन्छ लाइक आमा छोरीको एक्टिङ चाहिँ सँगै हुँदा।
आमा छोरीको टकराव टकराव छ फिल्मभित्र।
हजुर, टकरावभन्दा त्यो च्यालेन्ज मेरो उयो चाहिँ च्यालेन्जिङ, लाइक तपाईँहरूले एकदम च्यालेन्ज गर्ल देख्नुहुन्छ
कहीँ कतै तपाईँको व्यक्तिगत लाइफसँग कतै मिल्छ
लाइफसित। यो भन्दामा it's a family love story हो। उहाँले आफै सोचेर उहाँले स्क्रिप्ट बनाउनु भएको।
मम्मीले?
हजुर,
ए ओके।
मलाई त्यो इमोसनल लभ स्टोरी भन्दामा मलाई एक्सन मुभीहरू धेरै, लाइक एक्सन मुभी भयो, जस्तो ट्रु स्टोरी भयो, त्यस्तोमा चाहिँ एकदम इन्ट्रेस्ट।
तपाईँलाई चाहिँ तपाईँको गीत सङ्गीत वा तपाईँको फिल्म वा तपाईँको कुनै पनि म्याटर युट्युबमा जाँदाखेरि मनपर्ने कमेन्ट र मन नपर्ने कमेन्ट कुन हुन्?
हजुर, मनपर्ने कमेन्ट त अभियसली धेरैजनाले राम्रै भनिरहेको छ,
तपाईँलाई राम्री भनेको मनपर्छ कि हट भनेको मनपर्छ कि बोल्ड भनेको मनपर्छ कि के मनपर्छ?
मलाई राम्रै भनेको मनपर्छ।
तपाईँ कति राम्री?
राम्रै खै आफूलाई त अब त्यस्तो लाग्दैन। बिहानै उठ्ने बित्तिकै ममाले भन्नुहुन्छ कि ऐनामा हेर्नु, आफूलाई ऐनामा हेरेर पपी गर्नु भन्छ एक आफूलाई।
ओके। मन नपर्ने कमेन्ट
मन नपर्ने कमेन्ट त्यही धोती नै भन्छ हामीलाई। हामी धोती नै होइन है, हामी नेपाली हो।
धोती नै भन्छन्। तपाईँको जन्म त सिक्किममा भएको है?
हजुर, जन्म त सिक्किम भन्दैमा हाम्रो यो इन्डिया आएन, हाम्रो भाषा नै नेपाली हो, हामी नै नेपाली हो। न त हामी इन्डियन नै हो भने हामी यस्तो नेपाली सजिलो पाराले पनि बोल्थेन होला सायद है, हाम्रो भाषा नै हिन्दी हुन्थ्यो होला, बङ्गाली हुन्थ्यो होला, हामी नेपाली हो।
म तपाईँको इन्स्टाग्राम हेरिरहेको छु कि तपाईँलाई एकदम धेरै चाहिँ तपाईँको फोटोहरूमा चाहिँ कमेन्ट हेर्दाखेरि एकदम धेरै बोल्ड हट भनिरहेको छन्। तपाईँ हो बोल्ड हट हो?
अब त्यो मान्छेहरूको ट्रु आइज हो।
मान्छेहरूले चाहिँ बोल्ड र हट भनेर कसरी बुझ्दा रहेछन्? यो एकदम त्यो छोटो कपडा लायो भने चाहिँ त्यस्तो कमेन्ट आउने रहेछ कि एटिच्युडले चाहिँ त्यस्तो कमेन्ट आउने रहेछ?
ओके ओके। मान्छेहरूले त्यो छोटो लुगा लगाएर मात्रै बोल्ड भन्दैन, इभन तपाईँले देखि नै रहनु भएको होला, एउटा सिम्पल ड्रेसमा उहाँहरूले सेक्सी भन्छ। सायद मेरो लुक्सले सेक्सी भनेको हो कि बा मेरो ड्रेसमै सेक्सी भनेको हो कि सायद मेरै लुगा देखेर बोल्ड भनेको हो कि।
त तपाईँको ड्रेसअपहरू हेर्दाखेरि पनि तपाईँ चाहिँ अलिकति बोल्ड लुगा लगाउनै रुचाउनु हुँदो रहेछ। कार्यक्रममा पनि देखिएको छ धेरै ठाउँमा।
त्यो कार्यक्रममा त्यो बोल्ड लुगा लगाएर त्यो उयो भएको होइन, त्यो सडन्ली भएको।
ए ओके।
Because जुन तपाईँहरूले नाच्दाखेरि देखिरहनु भएको थियो, त्यो मैले टाइम पनि पाएको थिइनँ मैले ड्रेस सिलाउने। अनि उहाँहरूले अचानक भन्नुभयो पर्सि यस्तो प्रोग्राम छ, नाच्नुपर्छ, र त्यही डान्स हामीले साथै पहिलादेखि सिकि नै रहेको थियौँ होइन। अनि हाम्रो क्लासमा हाम्रो पुनम सर हुनुहुन्छ, उहाँले हामीलाई डान्स गाइड गरिदिनु भयो। अनि पहिलादेखि नै गाइड गरिरहनु हुँदाखेरि चाहिँ म दाइसँग नाचेर अनि मम्मीकै ड्रेस लगाउँदाखेरि चाहिँ अब उहाँको अलिकति ड्रेस हुँदैन, त्यही हतारले गर्दाखेरि चाहिँ उहाँको ड्रेस लाउनु पऱ्यो। फर्स्टमा लाउँदाखेरि it was like कम्फोर्टेबल भइरहेको थियो, मैले टाइटली बाँधेको थिएँ। जब मैले कार्टविल गरेँ, कार्टविल गर्दाखेरि चाहिँ त्यो माथिको फुस्किँदाखेरि चाहिँ अब तपाईँहरू सबैजना सोच्नुभयो कि मैले यस्तै ड्रेस लगाएर आएको थिएँ होला।
जान जाने सो गर्न खोज्या हो कि भनेर सोचे मान्छेहरूले।
हजुर हजुर, होइन होइन, यो हजुर त्यो सडनली भयो, यसमा मात्रै भएन। मलाई कोहलपुरमा पनि मैले नयाँ ड्रेस यहाँबाट ट्राई नगरिकन है, मैले अब त्यो पनि अलिक हतारमै थियो। अनि त्यसकै भोलिपल्ट सो सक्ने बित्तिकै मेरो नेक्स्ट मुभी थियो the prince भन्ने। अनि त्यही लुगा हामीले छिटछिटो गरेर हामी फ्लाइटको सबैजना अब जस्तो आर्टिस्टहरू भयो उहाँहरू त अब गाडी मिलाएर बसमा जानुभयो। मेरो केही कारणले गर्दाखेरि म यहाँ रोकेँ मम्मीसँग। त्यहाँदेखि भोलि बिहानै हाम्रो प्रोग्रामको एक दिन अगाडि नै म पुग्दाखेरि चाहिँ हाम्रो कोहलपुरमा प्रोग्राम हुँदा हुँदै नाच्दाखेरि मेरो प्यान्टको जिपै खोल्यो।
ए ओके।
अनि त्यही हो, अब मान्छेहरूले सोच्छ कि यिनीहरू त नाच्दै कमाउँछ होला, नाच्दाखेरि पनि अभियसली हामीलाई गाह्रो पर्छ।
त्यस्तो तपाईँ नाच्दाखेरि चाहिँ जस्तो तपाईँको कहिले कपडाको हुक फुस्कियो, कहिले जिपर फुस्कियो, त्यो बेलामा चाहिँ कन्फिडेन्स कतिको सकिँदो रहेछ कि गाह्रो के फिल हुँदो रहेछ त्यो बेलामा?
अब जस्तो हामी नाचिरहेको छौँ है, हजुर हजुर, नाच्न पऱ्यो, गीतै सक्यो ला, कहिले गीत सकिन्छ अब यस्तोमा छ।
गीत सकेको हुँदैन, नाच्न पर्यो।
म त कोहलपुरमा भागेँ पनि स्टेजबाट।
ए ओके
अनि उहाँ एनटिभीकै दाईहरूले भन्नुभयो हार नमान्नुहोस्, आउनुहोस् स्टेजमा, अब नझुक्नुहोस्, आफूलाई गर्नु सक्छु भनेर जानुहोस्। फेरि त्यही ड्रेस मिलाएर ओरेर फेरि म स्टेजमै गएँ पुग्नु नाचेँ। त्यतिखेर पनि म यहाँनिर हाम्रो प्रोग्राम हुँदाखेरि कहीँ कतैको अस्ति जुन एवार्ड फङ्सन थियो त्यहाँनिर पनि मेरो जब फुस्क्यो, लाइक I was quite ला डर लाग्यो मलाई, फेरि म यस्तै हुन्छु कि, र पनि I gave my best.
Okay. अन्तिममा कहीँ कतै रिलिज हुँदैछ फ्यामिली ड्रामा, त्यसपछि शिवानीको अगाडिको बाटो के हुन्छ भनेको तपाईँले फिल्म लाइनलाई समात्नुहुन्छ कि अरू जानुहुन्छ कि के छ?
मैले यो मात्रै सोचेको छुइनँ कि मेरो करियर फिल्म इन्डस्ट्रीमा छ, अझै धेरै छ, because I'm just like 18 19 है, अनि अझै धेरै कुछ बाँकी नै छ। तपाईँहरूले मलाई गायिका भएर पनि देख्न सक्नुहुन्छ।
ओके, तपाईँको सिनेमा कहीँ कतैको गीत गाउन सक्नुहुन्छ? ओके
कुन चाहिँ हाम्रो झैया जान झैया जान छप्प छाना लगन गाँठो चट्ट बाना चाना कुटुन झैँ पारेर पिरतीको रनको मागुमाउ सातपनको मर्छु तिम्रो मन मिल्ने साथी जीवनको हुन्छ भने आँट मसँग
ओके। जिन्दगीमा कहीँ कतै भेट्नु भएको छ, आँट्नु भएको छ?
छ।
छ। 8 महिनादेखि प्रेम छ भन्नुभएको थियो है।
हजुर
किन पर्दो रहेछ प्रेम?
हजुर,
प्रेम किन पर्दो रहेछ? कसरी पर्दो रहेछ?
कसरी पर्दो रहेछ?
प्रेम कसरी हुँदो रहेछ भने, लभ कसरी पर्यो भने हुँदो रहेछ।
ओके, लभ कसरी हुँदै रहेछ? अब आफूलाई चाहेको रोजेको मान्छे।
मन भेट भयो भने कस्तो मान्छे चाहिँ शिवानीलाई मनपर्छ?
हजुर, मलाई एकदमै रेस्पेक्ट हुनु पर्यो, अनि एकदम हम्बल हुनु पर्यो है, अनि एकदम फ्रेङ्क हुनु पर्यो। ऊ जुन तरिकामा छ ऊ आफू like he need to know कि उसले के गर्दा राम्रो भइरहेको छ, त्यही हो मलाई।
त्यस्तै मान्छे भेट्नुभएको अहिले?
हजुर हजुर
ए ओके, सिक्किमतिर कि यता?
हजुर, दार्जिलिङ।
ए दार्जिलिङमा। Okay okay Shivanji, thank you. कहीँ कतैको बारेमा अन्तिममा साउनको 25 गतेबाट रिलिज हुँदैछ, केही भनिदिनुहोस्।
हजुर हजुर। अन्तिममा what I need to say is please please दर्शकहरू नसोच्नुहोस् कि लाइक हामी नेपाली होइन है, हामी नेपाली नै हो। तपाईँहरूले हामीले नेपालीलाई नै जसरी सपोर्ट गरिरहेको छौँ तपाईँहरूले नै त्यसरी नै सपोर्ट दिइरहनु भएको छ। र साथै हाम्रो साउन 25 गतेमा हाम्रो कहीँ कतै मुभी लाग्दैछ अगस्त 10 तारिक अल ओभर नेपाल। प्लिज आइदिनुहोस्, हलतिर आइदिनुहोस् अनि माया गरिदिनुहोस्। तपाईँहरूले एउटा नयाँ आर्टिस्ट देख्नुहुन्छ, पुरानो आर्टिस्ट देख्नुहुन्छ। एउटा यो मुभी टुरिज्म बेसमा थियो एन्ड ब्युटिफुल लोकेसन देख्नुहुन्छ। तपाईँहरू जहाँ पुग्नु भएको छैन, सिक्किम जस्तो सिक्किमको लोकेसन भयो यहाँको छ, तपाईँहरूलाई एकदम फिल हुन्छ, आनन्द फिल हुन्छ, वाउ हामीले यो जग्गालाई देख्नु पायौँ, यस्तो भयो। अनि धेरै धेरै तपाईँहरूले हामीले जति स्ट्रगल गरेको छ तपाईँहरूले त्यो पनि देख्नु पाउनुहुन्छ। प्लिज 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 साउन 25 गते अगस्त 10 तारिक हलसम्म आइदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।
Thank you.
धन्यवाद, thank you.
Hit Nepal, जे हिट त्यही फिट।